लागिरहेको छु। हामीसँग केराबारी गाउँपालिका अध्यक्ष तथा आजका प्रमुख अतिथि सुमन मिरिङचिङज्यू हुनुहुन्छ। उहाँलाई समग्र केराबारीको खेलकुद विकासका गतिविधिहरूका बारेमा आफ्ना छोटा कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय दायरा अध्यक्षज्यू, प्रथम केराबारी बुद्धिचाल प्रतियोगिता का अध्यक्षता गरिरहनुभएका केराबारी गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष आदरणीय शरण थापा मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि केराबारी गाउँपालिकाका उपाध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल खेलकुद महासङ्घका केन्द्रीय सचिव सन्तोष बापराईज्यू, त्यस्तै यो खेलमा मेन्टर अथवा संयोजन गरिदिनु हुने आदरणीय चिफ आर्बिटर आदरणीय डम्बर राई सर लगायत कार्यक्रममा यो प्रतियोगितामा भाग लिने सम्पूर्ण प्रतियोगी साथीहरू, भाइ बहिनीहरू, पत्रकार मित्रहरू पनि हुनुहुन्छ। सबैजनालाई हार्दिक न्यानो अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। मैले हिजो उद्घाटन गर्दा गर्दा पनि भनेको थिएँ, केराबारी गाउँपालिकाको तर्फबाट हामीले एकदमै महत्त्वका साथ प्राथमिकरण गरेर खेलकुदका विभिन्न क्षेत्रलाई हामीले समेटेका छौँ, बजेट विनियोजन गरेका छौँ। त्यही अन्तर्गत यही वर्षदेखि चाहिँ हामीले विशेष गरी सबै उमेरका चाहिँ प्रतियोगीहरूलाई भाग लिन मिल्ने सक्ने एउटा सम्भावना भएको र विशेष गरी बौद्धिकता पनि मापन गर्ने क्षेत्र चाहिँ खेलकुद प्रतियोगिता के हो भन्दा यो बुद्धिचाल प्रतियोगिता हो, जुन चाहिँ हामीले पहिलोपल्ट आयोजना गरेका छौँ र आज सम्पन्न हुने चरणमा पनि गइसकेको छ। एकदमै सभ्य र भव्य ढङ्गले, अनुशासित ढङ्गले चाहिँ यो कार्यक्रम सम्पन्न हुँदैछ भन्ने मैले विश्वास लिएको छु। मैले बारम्बार भनेको छु, खेलकुदको क्षेत्रमा, केराबारीको क्षेत्रमा चाहिँ रहेका विभिन्न क्षेत्रमा समेटेर खेलकुदको कुनै पनि विधामा भाग लिन चाहने चाहिँ भाइ बहिनीहरूलाई विशेष गरी मैले अनुरोध गरेको छु, तपाईँहरूलाई आवश्यक पर्ने सबै किसिमको स्रोत साधन केराबारी गाउँपालिकाले उपलब्ध गराउँछ। मैले हिजो पनि भनेको थिएँ, यहाँको फुटबलको क्षेत्रमा, भलिबलको क्षेत्रमा, यहाँको चाहिँ तेक्वान्दो करातेको क्षेत्रमा हुँदै अब हामी क्रिकेट हुँदै अब हामी बुद्धिचाल प्रतियोगिता पनि प्रवेश गरेको छौँ। यसलाई हामीले आगामी वर्षदेखि कम्तीमा पनि प्रादेशिक अथवा सकिन्छ भने राष्ट्रिय स्तरको प्रतियोगिता हामीले आयोजना गर्नको लागि अहिलेदेखि नै चाहिँ तयारी भएर चाहिँ लागौँ। त्यसको लागि सर्वप्रथम त मलाई लाग्छ बुद्धिचाल सङ्घ हुन्छ कि के हुन्छ, सङ्गठन हुन्छ, यो गठन गर्ने प्रक्रियामा अब तुरन्तै हामी यहाँ जति उपस्थित छौँ, यहाँ मैले किनभने निरन्तर रूपमा बुद्धिचाल चाहिँ गेम खेलिरहेको मैले केही साथीभाइहरू देखाएको छु होइन। उहाँहरूको सक्रियतामा, उहाँहरूको चाहिँ संयोजनमा अब तुरन्तै एउटा सङ्घ गठन गरेर त्यो सङ्घलाई आवश्यक पर्ने सम्पूर्ण स्रोत साधन केराबारी गाउँपालिका र खेलकुद विकास समितिले उपलब्ध गराउँछ तपाईँहरूलाई। त्यसैले त्यो आर्थिक अथवा कुनै पनि सहयोगको चाहिँ तपाईँहरूले चाहिँ टेन्सन लिनु पर्दैन भन्ने पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यो सङ्घ गठन गरिसकेपछि त्यो सङ्घ मार्फत चाहिँ आयोजना गर्दा अझ प्रभावकारी हुन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यो सङ्घ मार्फत तपाईँहरूले चाहिँ अब जिल्ला स्तरीय, राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय स्तरको बुद्धिचाल प्रतियोगितामा भाग लिन जाँदा पनि केराबारी गाउँपालिकाले तपाईँहरूलाई आवश्यक सम्पूर्ण स्रोत साधन हामी उपलब्ध गराउँछौँ। र त्यसमा सबैभन्दा बढी सक्रियता अब यो सङ्घ एउटा गठन गर्नेतिर तपाईँहरू लाग्नुहोस् र आगामी वर्षदेखि हामीले कम्तीमा पनि प्रदेश स्तरको अथवा राष्ट्रिय स्तरको चाहिँ बुद्धिचाल प्रतियोगिता हामी केराबारीमा प्रत्येक वर्ष चाहिँ हामी अब आयोजना गर्नेतिर लागौँ। त्यसको लागि प्रत्येक वर्ष रातो किताबमा नै म चाहिँ बुद्धिचाल प्रतियोगिता भनेर बजेट विनियोजन चाहिँ म गर्ने व्यवस्था पनि म मिलाउने यही कार्यक्रम मार्फत तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। अब यसरी नै हामीले केराबारी गाउँपालिका तर्फबाट खेलकुद क्षेत्रलाई त धेरै नै प्राथमिक गरेका छौँ भनेर बारम्बार भनेकै छु। र यी बाहेक पनि विशेष गरी भाइ बहिनीहरूलाई, सानसाना भाइहरू हुन्छ होइन, तपाईँहरूलाई लागेको खेलकुदको क्षेत्रमा तपाईँहरू अझ बुद्धिचाल त एउटा निश्चित समयमा निश्चित क्षेत्रमा मात्रै हुने खालको प्रतियोगिता भयो भने यदि भाइ बहिनीहरू अरू पनि योभन्दा बाहेकको कोही विशेष कुनै पर्टिकुलर गेमहरूमा तपाईँहरूलाई इन्ट्रेस्ट छ भने तपाईँहरूलाई आवश्यक पर्ने स्रोत साधन हामी दिन्छौँ, तपाईँहरूलाई पर्ने सम्पूर्ण सहयोग हामी गर्छौँ। तर त्यो खेलप्रतिको तपाईँहरूको चाहिँ सक्रियता, तपाईँहरू त्यसमा लागिसकेपछि त्यो आफ्नो जिम्मेवारी जवाबदेहिता तपाईँहरूले भुल्नु हुँदैन। आफ्नो गाउँ ठाउँ आफ्नो देशको नाम राख्नको लागि तपाईँहरूले खेलकुदको क्षेत्रबाट पनि भने आफ्नो चाहिँ व्यक्तित्व बढाउन, व्यक्तित्व विकास त छँदैछ, अरू आफूलाई चाहिँ आफ्नो व्यक्तिगत सँगसँगै आफ्नो ठाउँ, गाउँठाउँ, आफ्नो देशको नाम पनि राख्नको लागि पनि तपाईँहरूलाई यो खेलकुद क्षेत्रले महत्त्वपूर्ण सहयोग गर्छ भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सफल पार्नको लागि केराबारीभरिका चाहिँ यहाँ प्रतिनिधिहरू उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलकुद विकास समिति र हाम्रो लायन्स क्लब बडा अम्बाको प्रतिनिधिहरूको चिफ अडिटर विशेष गरी डम्बर राई सरको एकदमै महत्त्वपूर्ण भूमिका छ। अरू यहाँको चाहिँ यो बुद्धिचाल प्रतियोगितामा लामो समयदेखि भाग लिने आदरणीय अग्रज मेरो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगितामा भाग लिएर विजयी हुने अथवा विजयी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई, साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र उपविजेता हुने, तृतीय हुने के के हुनुहुन्छ चाहिँ तपाईँहरूको उपलब्धि अनुसारको सबैजनालाई म हार्दिक बधाई, शुभकामना दिँदै आभार व्यक्त गर्दै म मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, सबैजनालाई नमस्कार।